नमस्कार, म लेखक सुबिन भट्टराई। सातौं कृति हो मेरो चमेलीको फूल बैजनी रुमाल। यसमा चाहिँ सातवटा लामो लामो कथाहरू छन्। त्यो कथाहरूमा चाहिँ कस्तो छ भन्दाखेरि मैले कतिपय थटहरू चाहिँ आउँथ्यो मलाई, अनि उपन्यास लेखौँ न जस्तो लाग्थ्यो। सबै कुरा त उपन्यास लेख्न सकिँदैन, किनभने उपन्यास लेख्नलाई धेरै ठुलो धैर्य चाहिन्छ, समय चाहिन्छ, एकदमै वर्षौँ लाग्ने हुन्छ। किन म यो उपन्यासवाला थटलाई चाहिँ अलिकति लामोसँग चाहिँ उपन्यासको फिल दिने गरी लामो कथा किन नलेखौँ भनेर चाहिँ मलाई त्यो थट आए पछाडि मैले एकदमै नोभेलाको आकार पनि छ कुनै कथा त होइन, त्यो लेभलले सातवटा मात्रै गरेर चाहिँ एउटा किताबको आकार बनाएँ। कतिपय कथाहरू चाहिँ एकदमै फिल्मी ट्याक्कै टपक्कै टिपेर सिनेमा बनाइहालौँ जस्तो, म एउटा निर्देशक हो भने चाहिँ मेरो आफ्नै सङ्ग्रहबाट दुई तिनवटा सिनेमा बनाइहाल्छु जस्तो मलाई त्यो फिल आइसकेको छ क्या। त्यो म सिनेमामा नलागेर मात्रै हो होइन। अनि त्यो लेभलले चाहिँ मैले कथाहरू तयार गरेँ। मलाई लाग्छ पाठकहरूलाई पनि यो एउटा सातवटा अलग अलग उपन्यासै पढे जस्तो फिल हुनसक्छ, मेरो एउटा आशा होइन, त्यो चाहिँ म जहिले पनि राख्छु। र यसमा चाहिँ नि कस्तो कथाहरू छन् भन्दाखेरि केही मनोवैज्ञानिक कथाहरू छन्, केही महिलाका इस्युहरू पक्रेका कथाहरू छन्, केही विभिन्न खाले सम्बन्धका आयामहरू कोरिएका कथाहरू छन्। यसो गरेर विभिन्न खाले केही थ्रिलर पनि छन् होइन। सबै एउटा मिक्स्ड चाहिँ रूपमा चाहिँ एकदमै पठनीय हिसाबले ल्याउँ भनेर चाहिँ पाठकहरू समक्ष यो मैले चमेलीको फूल बैजनी रुमाल चाहिँ त्यसरी तयार गरेँ। मैले विगतका कृतिहरू झैँ नै आशा गरेको छु। मैले हरेक कृतिमा केही नयाँ गर्छु, पाठकहरूको समक्ष पुरानो चिजलाई नै दोहोऱ्याउँछु भनेर म कहिले पनि गर्दिनँ। एउटा अर्कै जोनमा जाउँ, केही भर्सटालिटी देखाउँ भनेर मलाई जहिले पनि लागेको हुन्छ। त्यसै क्रममा चाहिँ अब इजोरिया एकदमै लामो मोटो कृति थियो, 500 पेजको कृति थियो, मधेसमाथि लेखेको साहित्य होइन, एउटा चाहिँ एकदमै गहन चिज थियो। अब त्यो जटिलताबाट केही उम्केर अलिक पाठकहरूलाई पनि सहज बनाऊँ, सरल बनाऊँ, एकदमै इजी रिड होस् भनेर चाहिँ त्यो किसिमले कथामा चाहिँ कथा त छोटो छोटो एउटा एउटा पार्ट हुन्छ, एउटा मन परेन भने अर्कोलाई अर्को मनपर्छ, सबैका आफ्ना चोइसेसहरू हुन्छन् होइन। त्यो हिसाबले चाहिँ बनाएको हुनाले पनि पाठकहरूले एकै बसाइमा सक्ने, आज पढ्नुभयो भने भोलिसम्म सक्ने गरी चाहिँ तयार गरेको एकदमै ठिक्क 200 225 पन्नाको किताब छ र पाठकहरूलाई पढ्न एकदमै आनन्द पनि आउँछ। अनि हरेक कथा पढिसकेपछि चाहिँ उहाँहरूको दिमागमा त्यो सुरु हुन्छ जस्तो लाग्छ मलाई। पढुन्जेल भन्दा पनि पढिसकेपछि दिमागमा सुरु हुन्छ, पात्रहरूले चाहिँ के हुन्, के कस्ता हुन्, के भयो त्यसपछि, किन अधुरो जस्तो फिल हुने अथवा चाहिँ अझै केही हुन्थ्यो कि आउन सक्थ्यो कि भन्ने टाइपको त्यो मस्तिष्क मन्थन होस् भन्ने हिसाबले चाहिँ त्यो किसिमले अन्त्य गरेर बनाएको कथा छ। र म आफ्नो कन्टेन्टमा चाहिँ पूर्ण विश्वस्त छु। अब किताब हो, कृति हो, कथा हो, सबैलाई मन पर्नुपर्छ भनेर चाहिँ त्यो अपेक्षा म राख्दिनँ। केही राम्रै प्रतिशतका पाठकहरूलाई मन पर्यो भने पनि म यसमा चाहिँ सफल हुन्छु जस्तो मलाई लाग्छ। यो कृति चाहिँ मैले लगभग लगभग एक वर्षको दौरानमा लेखिसकेको हो। कथा भएकाले चाहिँ त्यसलाई अलग अलग समयमा लेखेँ र पछि चाहिँ अब त्यसको पुनर्लेखनको प्रक्रिया चाहिँ अलिकति बढी नै भयो। त्यो हुनाले करिबन एक वर्ष सवा एक वर्षमा चाहिँ सकिएको कृति हो यो। अब यस पछाडि आउने कृतिको विषयमा अहिले सायद म भन्न सक्दिनँ, उपन्यास आउँछ होला जस्तो मलाई चाहिँ त्यो लाग्छ। तर कविता सङ्ग्रह पनि त्यस पछाडि चाहिँ डेफिनेटली आउँछ, किनभने कविताहरू लगभग लगभग रेडी छन्। त्यसलाई चाहिँ एकचोटि पुनर्लेखन गरेर केही थोरै कविताहरू थपेर एउटा राम्रो कविताको कृति निकाल्ने चाहिँ मेरो ठुलो रहर छ, बच्चैदेखिको रहर हो। त्यो रहर पक्कै पनि पुरा हुनेछ।